हर्क साम्पाङको श्रमदान अभियानले नेपाल नै जुरुक्कै उचालिरहेको छ अहिले। हुँदो रहेछ नि त होइन, गरेपछि त। पुरानो पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई ढुङ्गा मुढा र आन्दोलन गर्नु मात्रै उक्सायो। आन्दोलन गर्नु पर्यो भने गाउँ गाउँबाट बसमा बसहरू रिजर्भ गरेर पुरै मान्छेहरूलाई चाहिँ गाउँबाट सहर ओसार्नेदेखि लिएर बाइकमा पेट्रोल हालेर बाइक र्यालीदेखि लिएर केसम्म चाहिँ गरेनन् पुरानो पार्टीहरूले। आफ्नो कार्यकर्ताहरूलाई कसरी युज गरे। तर अहिले जुन हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीको श्रमदान अभियान छ, कमसेकम यसरी एउटा सृजनशील काममा चाहिँ आफ्नो कार्यकर्ताहरू, आफ्नो समर्थकहरूलाई युज गर्न सकियो भने यसले त देश बनाउने कुरा हुँदो रहेछ नि त होइन। देश बनाउने कुरा, समाज बनाउने कुरा। अहिले दार्चुलातिरको हेरौँ, पूर्वतिरको विभिन्न गाउँ बस्तीहरू, विभिन्न ठाउँतिर श्रमदानहरू भइ नै रहेको हुन्छ। अब काठमाडौँको आजको पशुपति क्षेत्रको श्रमदान अभियानलाई हेरौँ, आफ्नो समर्थकहरूलाई यसरी युज गर्नु चाहिँ सकिने रहेछ नि त होइन। र यो खुबी चाहिँ हर्क साम्पाङमा मात्रै देखिन्छ आजभोलि। दार्चुलामा धरानबाट 70-80 जना श्रमदाताहरू बसमा दुईवटा ठुलो बसमा ठुल्ठुलो भरि भराउ मान्छे अब दार्चुला पुगिसके। त्यो त्यसरी धरानबाट एउटा पूर्वबाट पश्चिममा त्यसरी पठाउनुको सन्देश एउटा पूर्व र पश्चिमको भावना जोडिनु होइन, समुदाय जोडिनु कुरा हो नि त। नेपालीहरू यसरी पूर्व पश्चिम जहाँसुकै भयो भने पहिलो कुरो त समुदाय जोडिनु पर्यो, भावना जोडिनु पर्यो। र धरानबाट त्यसरी यत्तिको जनसङ्ख्यामा श्रमदाता पूर्वबाट पश्चिम दार्चुलामा पठाउनु त्यो सम्भव हर्क साम्पाङबाट मात्रै सम्भव देख्छु क्या म। त्यो हर्क साम्पाङबाट मात्रै सम्भव छ त्यो अहिलेको परिस्थितिमा चाहिँ। भविष्यमा अरू निस्किएलान्, त्यो आफ्नो ठाउँमा छ, बिस्तारै यो माहौलहरू बनिरहेछ, भविष्यमा अरू निस्किएलान्, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको लागि चाहिँ यो माहौल बनाउने, यो एउटा लेभलमा काम गर्न सक्ने खुबी चाहिँ हर्क साम्पाङ बाहेक अन्य नेताहरूमा देखिँदैन। अहिले देशको हरेक कुनाहरूमा थोरै थोरै यो श्रम संस्कृतिको प्रभावहरू परि नै रहेको छ क्या। अब आज मात्रै मैले कान्तिपुरमा एउटा न्युज देखेको थिएँ, यो त्यहाँको चाहिँ खै कुन कसको पो घर जलेर चाहिँ पुरै अब बिग्रेको घर त्यहाँको श्रम संस्कृतिको समर्थकहरूकोले त्यहाँनिर घर बनाएर सकाएको न्युज पनि कान्तिपुरमा आइरहेको देखेको थिएँ। श्रम संस्कृतिको अभियानलाई चाहिँ अब राष्ट्रिय मिडियाबाटै एउटा सकारात्मक रूपमा चाहिँ प्रसारणहरू हुन थालेको अवस्थाहरू पनि छ। अनि दार्चुलाको झोलुङ्गे पुल बारेमा पनि त्यहाँ त्यो पुललाई चाहिँ बन्न नदिनको लागि विभिन्न अवरोधहरू गर्ने कुराहरूदेखि लिएर त्यो कुराहरूलाई चाहिँ अहिले राष्ट्रिय मिडियामा टेलिभिजनमा बजेको आज मैले देखेको थिएँ। यो एकदमै खुसीको कुरा हो र यो कुराहरू बिस्तारै पत्रकारहरूले पनि सकारात्मक रूपमा प्रसारण गर्ने काम सुरुवात भइरहेको छ भने विवादित कुराहरूमा पनि थुप्रै ठाउँमा थुप्रै विवादित कुराहरूमा आइ पनि रहेको छ। तर त्यो विवादित कुराले पनि यसलाई चाहिँ एउटा प्रचार प्रसार नै गरेको अवस्था छ, यसलाई चाहिँ प्रमोट नै गरिरहेको अवस्था देखिन्छ।